हावाहुरीले बारामा 28 र पर्सामा एक गरी 29 जनाको मृत्यु भयो। मृतकका परिवारलाई अहिले आफ्नो परम्परा अनुसारको काज क्रिया गर्न समस्या भएको छ।
हावाहुरीले बाराको फेटा गाउँपालिका अन्तर्गत रहेको यो पुरैनियामा 10 जनाको ज्यान गयो। ती 10 जना मुस्लिम समुदायका थिए। यो घरमै 4 जनाको च्यापिएर मृत्यु भयो। हरेकको आफ्नै धर्म, संस्कृति र रीतिरिवाज अनुसार क्रियाकर्म गर्नुपर्ने हुन्छ।
मर्द मर जाता तो औरत के लिए भी 40 दिन तक ज़्यादा सा ओकरा शोक में राखल जाला। तो हिसाब से थोड़ा सा लोग के आना जाना ज़्यादा रहता, तो थोड़ा सा अपन प्रक्रिया में माने अपन मजहबी एतबार से के मनावे में थोड़ा सा बहुत परेशानी होता। ऐसे के रहे सहे के तो घर बिल्कुल नहीं खे, पर्दा में रह के कहीं कोनो इंतजाम नहीं खे, बिल्कुल आप पर्दा हो गइल बा आदमी, कहीं रहे सहे के कहीं इंतजाम नहीं खे।
हावा हुन्डरीले 27 जनाको ज्यान लियो। 10 जना मुस्लिम बाहेक बाँकी 17 जना हिन्दू थिए। हिन्दू धर्म परम्परा अनुसार मृत्यु भइसकेपछि 13 दिनको कर्मकाण्डी परम्परा छ।
काज क्रिया गर्नमा धेरै गाह्रो छ हैन। अब घर त सबै भत्किसक्यो, बस्न ठाउँ सरकारले एउटा वडा एउटा बनाउनु भएछ। अब यसैमा बसेर आफ्नो अब हाम्रो हिन्दूमा के छ कि जे बितेपछि आफ्नो क्रिया बोकेर 13 दिन कसैको छुन नदिने, खाना कसैको बनाउन नखानलाई अब यस्तै केही व्यवस्था यहाँ छैन। अब भाँडा बर्तन केही छैन। अब उता मेसमा पाकेको घरको मान्छे खाइरहेछ, अब यता म बसेको अब केही खान मिलिरहेको छैन।
विपत्तिले आफन्त खोस्यो, तर विपत्तिपछि पनि आफ्नो धर्म, परम्परा र रीतिरिवाज मान्न नसक्नु पनि उहाँहरूको लागि एउटा पीडादायक बनेको छ। विपत्तिको यस घडीमा आफन्त गुमाएकाहरूलाई आफ्नो धर्म, परम्परा र रीतिरिवाज अनुसार कर्म गर्नको लागि उचित व्यवस्थापन गरिदिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, फेटा, बारा।